सिडिओलाई न हतियार चलाउन आउँछ न सुरक्षाकै ज्ञान छ, त्यसकारण यो बिग्रिरहेछ भनेर एकजना अवकाश प्राप्त रथी बताउँदै हुनुहुन्थ्यो। त्यसमा कति तर्क देखिन्छ, त्यो कति?
त्यही भएर हामीले एकपल्ट सिडिओ साहबलाई 3 महिनाको कोर्स गराउँथ्यौँ हामीले, हतियार चलाउने गर्ने, भिड नियन्त्रण इत्यादि गर्ने। तपाईँहरूलाई थाहा छ कि छैन त्यो पञ्चायतको पहलमा 3 महिना उनीहरूलाई हामीले त्यो आर्मीमा पुलिसमा लगेर ट्रेनिङै गराउँथ्यौँ।
हजुर हजुर,
र उनीहरू मैले जतिसँग काम गरेँ उनीहरूले त्यसलाई गौरव पनि ठान्थे, हामी पनि के कम छौँ, हामी पनि बन्दुक चलाउँछौँ, हामीलाई पनि आउँछ भनेर मलाई सिडिओ साहबहरू जस्तै हाम्रो धनकुटाको सिडिओ साहब हुनुभयो, पछि गृहमन्त्री गृह सचिव हुनुभयो कोइराला,
ए हजुर,
के कोइराला नै
जनार्दन होला, जनार्दन, ए उहाँ त नेपाल हो।
होइन
हजुर, समथिङ कोही कोइराला।
कोइराला, एनिवे उहाँले भन्नुहुन्थ्यो हामीलाई पनि बन्दुक चलाउन आउँछ हेदर साहब भन्नुहुन्थ्यो गौरवका साथ।
हजुर हजुर
त्यो सबैले त्यो उ गर्न दिनु, त्यो एउटा राम्रै ट्रेनिङ थियो। त्यो किन बन्द गरियो?
हजुर
यो पञ्चायत गएपछि 3 महिना ट्रेनिङ दिइन्थ्यो उनीहरूलाई, अनि उनीहरू चाहिँ त्यो पुलिसले हतियार चलाउने गर्ने त्यसमा पनि कन्ट्रोल नियन्त्रण गर्नलाई उनीहरूलाई सजिलो भएको थियो जस्तो लाग्छ मलाई।
हजुर
त्यो चाहिँ सुरुवात गरेर त्यसमा नोक्सान केही देख्दिनँ मैले चाहिँ, त्यसमा के नराम्रो कुरा छ र त्यसमा एउटा चाहिँ अफिसर लेभलको मान्छेलाई सिडिओसम्म भइसकेको त्यत्रो जिम्मेवारी वहन गरेको मान्छेलाई 2-3 महिना लगेर साधारण हतियार चलाउन सिकाउनु, गोली हान्न सिकाउनु, कन्ट्रोल गर्न सिकाउनु, अनि पुलिसलाई कन्ट्रोल पनि गर्न सक्थ्यो उसलाई, किन थाहा छ नि उसले कति यो गोली चलाउँदा के के हुनसक्छ भनेर।
हजुर।
त्यो ज्ञान दिन राम्रै जस्तो लाग्छ मलाई।